आर्थिक वर्ष 2081/82मा सञ्चालित योजना तथा कार्यक्रमको संक्षिप्त समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आठौँ वडा सभाबाट स्वीकृत यस वडाको विकासका सन्दर्भमा आर्थिक वर्ष 2081/82मा वडालाई प्राप्त बजेट सिलिङबाट सञ्चालन गरिएको योजना तथा कार्यक्रमहरू अन्तर्गत भौतिक पूर्वाधार विकासतर्फ सडक, पिच, ग्राभेल बाटो, विद्युत पोल, भवन, कलभर्ट निर्माण, सिँचाइ, होम पाइप तटबन्धन आदि आदि। आर्थिक विकासतर्फ एकल महिला तथा बाढी समुदायका लागि आयमूलक कार्यक्रम, कृषिका लागि कृषकहरूलाई मलखाद वितरण, भैँसी पालन तथा कुखुरा पालन सम्बन्धित तालिम सञ्चालन आदि आदि। सामाजिक विकासतर्फ खानेपानी, शिक्षा, स्वास्थ्य, खेलकुद विकास, सामाजिक समावेशीकरण, धर्म संस्कृति जगेर्ना गर्ने खालका कार्यक्रमहरू सञ्चालन गरिएको। वातावरण तथा विपद व्यवस्थापन, वडा स्तरीय विपद व्यवस्थापन कोष मार्फत अत्याधिक क्षति भएको परिवारलाई थप राहत वितरण गर्ने कार्यक्रम रहेको छ। आर्थिक वर्ष 2081/82 का लागि पूर्वाधार विकास, सुशासन तथा संस्थागत विकास, वातावरण तथा विपद व्यवस्थापन, आर्थिक विकास, सामाजिक विकास, पुँजीगततर्फ 33वटा कार्यक्रमहरू समावेश गरिएको थिए, जसमध्ये 22वटा 66.66% कार्यक्रमहरूको क्षमता भएर सम्पन्न भइसकेको, 9वटा 27.27% योजनाहरू क्षमता भएर कार्यान्वयनमा रहेका र 2वटा 6.6% क्षमता हुन बाँकी रहेको जानकारी यहाँ माझ गर्न चाहन्छु। साथै यस वडा कार्यालयबाट 2082 वैशाख 31 गतेसम्म प्रकाशित क्षेत्रमा प्रवाह गरिएका सेवाको विवरणको एक झलक यस प्रकार छ। चालु आर्थिक वर्ष व्यक्तिगत घटना दर्ता, जन्म दर्ता 139, मृत्यु दर्ता 40, विवाह दर्ता 71, सम्बन्ध विच्छेद 2, बसाइसराई गएको 62, बसाइसराई आएको 62, बसाइसराई गएको 34। हाल यस वडामा सामाजिक सुरक्षा प्राप्त गर्ने लाभग्राहीहरूको विवरण: ज्येष्ठ नागरिक 394, ज्येष्ठ नागरिक दलित 60, ज्येष्ठ एकल महिला 45, एकल महिला 162, पूर्ण अपाङ्ग 16, अति अशक्त अपाङ्ग 38, दलित बालबालिका 102, जम्मा 817 जना सामाजिक सुरक्षा भत्ताबाट लाभान्वित भइरहेको पनि अवगत गराउँछु। त्यस्तै 2082 साल वैशाख 31 गतेसम्म भूमि तथा मालपोत कर भाडा बहाल कर सम्पत्ति कर घटना दर्ता शुल्क, सिफाई शुल्क तथा अन्य शीर्षकबाट जम्मा रकम रु 19,13,278। गएको सालभन्दा अलिक कम छ है, गएको साल 21 लाखसम्म थियो, यसपालि अलिक कम छ। रुपियाँ 88 पैसा मात्र सङ्कलन गरिएको राजस्व खातामा जम्मा भएको बेहोरा जानकारी गराउन चाहन्छु।
आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि तथा उपस्थित महानुभावज्यू, अब म आगामी आर्थिक वर्ष 2082-83 बस्ती स्तरबाट प्राथमिकीकरण भई आएका नगर स्तर र वडा स्तरका सञ्चालन हुने योजना तथा कार्यक्रम प्राप्त हुने आय र वडाबाट अवलम्बन गरिने नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति माग्दछु। यो विशेष हो, यसपालिको यो कार्यक्रम भनेर तपाईँहरू सुन्नुहोला। गोदावरी नगरपालिका मिति 2082 1 महिना 24 गतेको पत्रासाथ प्राप्त बजेट सिलिङ अनुसार यस वडालाई आर्थिक वर्ष 2082-83 मा प्राप्त हुने बजेट यस प्रकार रहेको छ। समानीकरण बजेट अक्षरपी 70,000 मात्र, सूत्रमा आधारित 24 लाख, सूत्रमा आधारित
70 लाख छ सर, समानीकरणमा 70।
20,24,823, जम्मा बजेट 94,24,823। यस वडा अन्तर्गत अवस्थित बस्ती स्तरको योजना तथा कार्यक्रमहरू सङ्कलन गर्ने क्रममा करिब 210 योजना तथा कार्यक्रमहरू माग सङ्कलन भई आएको यस सभालाई अवगत गराउन चाहन्छु। उक्त योजना तथा कार्यक्रमहरूमध्ये वडा स्तरबाट सञ्चालन हुने योजना तथा कार्यक्रमहरूको वडा स्तरबाटै प्राथमिकीकरण गरिएको र उक्त कार्यक्रमलाई समावेश गरिएको र बस्ती स्तरबाट नै प्राथमिकता निर्धारण गरी नगर तथा प्रदेश सङ्घ सरकार सिफारिस गरिने कार्यक्रमहरूलाई समेत सिफारिस गरिने कार्यक्रम समावेश गरिएको बेहोरा यस गरिमामय सभालाई अवगत गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि तथा उपस्थित महानुभावज्यू, गोदावरी नगरपालिकाबाट प्राप्त माथि उल्लेखित बजेट अनुसार 94,24,823 रुपैयाँ को बजेट रकमको सीमालाई आधार मानी बस्ती स्तरबाट प्राथमिकतामा परेका कार्यक्रमहरूलाई नै वडालाई प्राप्त हुने बजेट रकमबाट सञ्चालन हुने गरी प्राथमिकतामा राखेको छु। वडालाई प्राप्त हुने बजेट रकमबाट सञ्चालन हुन नसक्ने बस्ती स्तरबाट नै सिफारिस गरिएका ठुला योजना तथा कार्यक्रमहरूलाई सञ्चालन गर्न नगरपालिका, प्रदेश सरकार तथा सङ्घीय सरकारमा सिफारिसका लागि प्राथमिकतामा राखेका छौँ। अब म आगामी आर्थिक वर्ष 2082-83 मा यस गोदावरी नगरपालिका मार्फत 8 नम्बर वडालाई प्राप्त बजेट सिलिङमध्येबाट विनियोजित बजेट नीति तथा कार्यक्रम यस प्रकार रहनेछ।
हेडिङ हेडिङ पढ्नु पर्ने कि यत्तिकै ठिक छ।
भौतिक पूर्वाधार विकासतर्फ 61,24,823 रुपियाँ 41 पैसा मात्रबाट प्राथमिकताका आधारमा बस्ती स्तरबाट माग भई आएका निम्न कार्यक्रमहरू सञ्चालन गरिनेछन्। वर्षमा अधुरो ग्राभेल, होम पाइप, कलभर्ट निर्माण गर्ने कार्यलाई विशेष प्राथमिकतामा राखेको छु। गौरवको योजना गोदावरी नगरपालिका र वडाको सहकार्यमा विशेष प्राथमिकतामा राखेको छु। सिँचाइको पर्याप्तता गरी मनग्गे आम्दानी गर्न कृषि प्रणालीलाई आधुनिकीकरणतर्फ रूपान्तरण गर्ने कार्यक्रम समावेश गरेको छु। सहकारी तथा सार्वजनिक संस्थाको भ्रमण निर्माण तथा मर्मत कार्यलाई साझेदारी सम्पन्न गर्ने गरी प्राथमिकतामा राखेको छु। गत आर्थिक वर्षको अधुरो सिँचाइ तथा कुलो निर्माण कार्यलाई निरन्तरतामा राखेको छु। खुटिया नदी सुक्ती खोलामा तटबन्धन गर्ने कार्यक्रम प्राथमिकीकरण गरी समावेश गरेको छु। वैकल्पिक ऊर्जाको लागि सोलर बत्ती जडान गर्ने कार्यलाई प्राथमिकतामा राखी कार्यक्रम समावेश गरेको छु। सामाजिक विकासतर्फ 12 लाख विनियोजित गरेको छु। यस वडामा बसोबास गर्ने विभिन्न समूह जस्तै बालबालिका, महिला, दलित, आदिवासी, जनजाति, अपाङ्ग, ज्येष्ठ नागरिकलाई प्रत्यक्ष फाइदा पुग्ने खालका जस्तै आयमूलक, सिपमूलक, जनचेतनामूलक र सम्मानमूलक, पोषणमूलक, खेलकुद आदि जस्ता तालिम तथा कार्यक्रमहरूलाई समेत सञ्चालनका लागि प्राथमिकता दिइनेछ। यस निजी सहकारी र सार्वजनिक निकायको समन्वयमा तथा साझेदारीमा अवलोकन भ्रमण कार्यक्रमलाई प्राथमिकतामा राखिनेछ। न्यून सङ्ख्यामा रहेका जात जाति, लोप हुँदै गइरहेका धर्म संस्कृतिलाई जगेर्ना गर्न सम्मान तथा प्रोत्साहन कार्यक्रमलाई प्राथमिकतामा राखिनेछ। वडा कार्यालयको सेवा प्रवाहलाई चुस्त दुरुस्त, छिटो र छैटो बनाउन संस्थागत विकास गर्ने कार्यक्रम समावेश गरिनेछ, जस्तै साधन स्रोत सम्पन्न बनाउने, ससाना कार्यक्रमहरू सञ्चालन, वार्ड स्तरीय अनुगमन सम्बन्धी कार्यक्रम, खानेपानी तथा सरसफाइका लागि विद्यालय स्तरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, महिलाहरूलाई आत्मनिर्भर र स्वावलम्बी जीवनयापनका लागि लक्षित गरी सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य स्वयंसेविकालाई अधुरो सामग्री वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। दलित तथा गैर दलित महिलाहरूलाई सिपमूलक कार्यक्रम सञ्चालन गर्ने आदि आदि। अति अशक्त, अपाङ्गता, फरक क्षमता भएका व्यक्तिहरूलाई अपाङ्ग मैत्री सामग्री वितरण गर्ने, युवा लक्षित गरी मोबाइल, ल्यापटप तथा वायरिङ सम्बन्धी तालिम सञ्चालन गर्ने। आर्थिक विकासतर्फ 12 लाख विनियोजित गरेको छु।
ठिकै ठिकै।
कृषिमा आधुनिकीकरण गर्न तथा व्यावसायिक खेती प्रणाली प्रबन्धन गर्न कृषि समूहलाई आधुनिक कृषि सामग्री वितरण गरिनेछ।
पछाडिको अहिले आएका होला।
गरिबी न्यूनीकरणका लागि पशु तथा पन्छी विकासतर्फ भैँसी पालन, बङ्गुर पालन, कुखुरा पालन तथा बाख्रा पालन कार्यक्रमलाई सघाउ पुग्ने खालका क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ।
गोपाल खादा ल्याइदियो नि त एउटा।
पर्यटन प्रवर्धन गर्न पार्क निर्माण तथा व्यवस्थापन, पशुपन्छी विकासका लागि कुखुरा पालन तथा अन्डा उत्पादन उद्योगीहरूलाई पोषण, रोग र व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ।
लाइट गयो दाइ, अब जोडले बोल्नु पर्यो।
विकास व्यवस्थापन 2 लाख मात्र विनियोजित गरेको छु। वन तथा भू संरक्षण, वातावरण सरसफाइका लागि डम्पिङ साइट निर्माण कार्यलाई प्राथमिकतामा राखी नगरपालिकालाई सिफारिस गरिनेछ। विपद सम्बन्धी हुन सक्ने दुर्घटनाबाट बच्ने उपाय र आत्मनिर्णय सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। हाम्रो त्यो होला त, हाम्रो त इन्भर्टर ओ चोखाली। जनशक्ति व्यवस्थापन, कार्यालय सञ्चालन, अति आवश्यक सामग्री खरिद तथा मसलन्दा खर्च, सञ्चार, विद्युत, पानी महसुल, इन्धन, विद्युतीय सामग्री मर्मत, सरसफाइ तथा अन्य विविध कार्यहरू। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि तथा उपस्थित महानुभावहरू, अब म माथि उल्लेखित कार्यक्रम बाहेक वडालाई प्राप्त हुने बजेट रकमले सम्पन्न हुन नसक्ने ठुला रकमका योजना बुझिराखेको छ नि साथीहरू, आज बोल्नु पऱ्यो कि योजनाहरूका लागि बजेट विनियोजन गरी कार्यान्वयनमा लगी सम्पन्न गरी दिनुहुन सङ्घीय सरकार, प्रदेश सरकार र नगर कार्यपालिकामा सिफारिस गरी पठाइने छ।